यस भिडियोमा हामी एक्जाम्पल नम्बर 4 सल्भ गर्नेछौँ। सो एक्जाम्पल नम्बर 4 मा सोधिएको छ from the top of 28 meter high cliff. Okay, अब हामी यहाँ क्लिफको एक्जाम्पल लिँदैछौँ, यसको मतलब हामी हाइटबाट तल हेर्नेछौँ पक्कै पनि। सो यहाँ एङ्गल अफ डिप्रेसन आउनेछ। So 28 meter high cliff, the angle of depression of the top and the bottom of the tower are observed. Okay good. So हामी यहाँ अब सबभन्दा पहिला क्लिफ बनाऊँ। सो यो छ हाम्रो क्लिफ। तपाईँले यस्तो क्लिफ नबनाए पनि हुन्छ, सिधा एउटा लाइन कोरिदिए पनि भइहाल्छ। ओके, सो यो छ हाम्रो क्लिफ। क्लिफबाट हामी तल एउटा टावरको हाइट हेर्दैछौँ। सो तलमा यस्तो हाम्रो एउटा टावर छ। ओके, टावर अलि लिनिङ टावर जस्तो छ। एक्चुअली हाम्रो क्लिफ पनि अलि टेढो नै छ। सो हामी टावरलाई, ल टावर स्ट्रेट जस्तो नै छ, ठिकै छ। ल अब हाम्रो यहाँ के भनेको छ, क्लिफको हाइट छ हाम्रो 28 मिटर्स। सो हामी भन्न सक्छौँ कि this height, यहाँदेखि लिएर यहाँसम्मको हाइट छ हाम्रो 28 मिटर्स। ल बिचमा म यहाँ लेखिसकेँ, तर मलाई यहाँ एङ्गल अफ डिप्रेसन बनाउनु थियो, सो त्यस कारणले पहिला हामी यसलाई इरेज गरौँ र पहिला एङ्गल अफ डिप्रेसन बनाऊँ टप एन्ड बटमको। सो यहाँ हामीलाई टप एन्ड बटमको एङ्गल लाइक नदिए पनि हुन्थ्यो र सिम्पली सबटेन्डेन्ट एङ्गल पनि भन्न सक्छ। सो यहाँ अब हामी टप र बटमले कति एङ्गल सबटेन्ड गरेछ हरिजन्टल लाइनसँग। सो हाम्रो हरिजन्टल लाइन यो छ यहाँ, र यससँग यहाँ कति एङ्गल बनेछ हामी त्यो हेरौँ। सो यहाँ बटमको एङ्गल यहाँ दिएको छ भने यहाँ टपको एङ्गल दिएको छ। सो यहाँ टपलाई कनेक्ट गरौँ। Okay good. So टपको angle छ हाम्रो 45 डिग्रिज। सो यो एङ्गल छ हाम्रो 45 डिग्रिज भने यो एङ्गल छ हाम्रो 60 degrees. Okay good. Find the height of the tower. So हामीलाई हाइटको लाइक टावरको हाइट पत्ता लगाउनु पर्ने। यहाँ के के गिभन छन्, यो हाइट यहाँ गिभन छ, क्लिफको हाइट जुन छ त्यो छ हाम्रो 28 मिटर। म यहाँ एउटै कलर धेरैचोटि युज गरिदिएँ। सो यहाँ अब यसलाई अर्को कलर युज गरेर भनौँ कि यो हाइट जुन छ यहाँ, यो हाइट छ 28 मिटर। र अब हामी नेमिङ पनि गरिदिउँ। सो हाम्रो क्लिफ छ एबी भने टावर छ हाम्रो सिडी। ओके, सो यहाँ मात्रै एबी र सिडी लाइन कोडेर यस्तो ट्रायङ्गल्स बनाए पनि हुन्थ्यो। यहाँ तपाईँ सिधा जुन यो म के यहाँ छेक्न सक्छु म। सो तपाईँ यति मात्रै यो कोडेको भाग नबनाएर मात्रै यहाँ यो ट्रायङ्गल, यस्तो एउटा ट्रायङ्गल र फेरि अर्को ट्रायङ्गल र माथिको जुन हाम्रो यो एङ्गल छ यति मात्रै बनाए पुग्छ, यो जरुरी छैन, यो मात्रले राम्रो लाग्यो त्यसको लागि म बनाएको छु। Okay good. So अब हामी यहाँ सल्युसनतर्फ जाउँ। सो यहाँ हामी लेख्न सक्छौँ कि के के यहाँ हामीले कोड्यौँ। सबभन्दा पहिला क्लिफ कोड्यौँ। सो हामी लेखौँ लेट एबी एन्ड सिडी, दुवैको लेखौँ हामी, AB and CD be cliff and tower. Okay good. So यी दुवै क्लिफ र टावर छन् भने एङ्गल अफ जुन डिप्रेसन छ यहाँ र दुवै एङ्गल अफ डिप्रेसन मेन्सन गर्नको लागि हामी यहाँ एउटा चाहिँ पोइन्ट लेखौँ बाहिरतिर, त्यस पोइन्टको नाम राखौँ हामी यहाँ ई। यो ई छ हाम्रो, किनभने अब हामी एङ्गल्स लेख्न सक्छौँ। सो अब हामी यहाँ लेखौँ एन्ड वा एन्ड नलेखेर पनि एङ्गल EBD is, EBD is नगरौँ, EBD and angle EBC is angle वा आर गरे पनि हुन्छ किनभने दुईटा छन् यहाँ। So are angles of depression, angles of depression of first EBD छ हाम्रो टपको, so top and bottom respectively. र यहाँ के गिभन छ AB। So AB is equal to 28 meter यहाँ गिभन छ। अब हामी सल्भ गर्नतर्फ जाउँ। अब हामी यहाँ हेरौँ कि हाम्रो प्लान के हुनेछ। यहाँ हामीले लाइक दुईवटा ट्रायङ्गल फेरि खोज्छौँ। सो दुईवटा ट्रायङ्गलको लागि हामी एउटा कन्स्ट्रक्सन गर्नुपर्छ। हामी यहाँ एउटा डीबाट पर्पेन्डिकुलर तानौँ एबी माथि। सो यहाँ हामी एउटा पर्पेन्डिकुलर तानौँ, यहाँ यसरी हामी एउटा पर्पेन्डिकुलर तानौँ। ओके, भने यहाँ जुन पोइन्ट छ एबीमा यसलाई हामी ई भनौँ। Okay good. अब हामी हेरौँ कि हामीसँग दुईवटा ट्रायङ्गल यहाँ आइसकेछ, बिइडी ट्रायङ्गल र बिएसी ट्रायङ्गल। ओके, सो हाम्रो बिइडी ट्रायङ्गलबाट हामी बिई निकाल्न सक्छौँ। ओके, र बिई निकालेर हाम्रो जुन टोटल हाइट छ एबी, सो एबीबाट बिई घटाइसकेपछि हाम्रो इए आइहाल्छ। एक्चुली ई मैले पोइन्ट यहाँ दिइसकेको छु, यसलाई ई नगरी एफ गरौँ किनभने ई हाम्रो एउटा पोइन्टको नाम छँदैछ पहिलेदेखि नै। सो एफ भयो। सो अब हेरौँ कि बिए हामीलाई थाहा नै छ र बिएफ यदि हामीले निकालिसक्यौँ भने बिए माइनस बिएफ गरेर हामी एफए निकाल्न सक्छौँ वा हाम्रो डिसी निकाल्न सक्छौँ। तर हामी हेरौँ, बिएफ निकाल्नको लागि हाम्रो जुन ट्रायङ्गल छ बिएफडी, यसमा एफडी नोन छैन। सबभन्दा पहिला हामी एफडी निकालौँ वा एफडी नभनी हामी एसी पनि निकाल्न सक्छौँ, किनभने एफडी र एसी सेम छन्। सबभन्दा पहिला हामी यहाँ अब एसी निकालौँ र त्यसको भ्यालुबाट हामी बिएफडी ट्रायङ्गलबाट बिएफ निकाल्नेछौँ। सो एसी निकाल्नको लागि हामी ट्रायङ्गल बिएसी हेरौँ। सो यहाँ लेखौँ अब for triangle BAC. Okay, triangle बिएसीबाट हामीलाई यहाँ एसी चाहियो र यहाँ कुन एङ्गल गिभन छ? तपाईँलाई के लागिरहेको छ? यहाँ कुन एङ्गल नोन छ? तपाईँ यहाँ दुईवटा एङ्गल लिन सक्नुहुन्छ। एङ्गल बी, एक्चुली एङ्गल इबिसीबाट हामीलाई 60 डिग्री त्यहाँ थाहा छ भने हाम्रो पक्कै पनि एङ्गल एबिसी जुन बिचको यो छ, त्यो 30 डिग्री हुन्छ। तर हामी अल्टरनेट एङ्गल गरेर हामी यो एङ्गल पनि लिन सक्छौँ। So BCA is equal to 60 degree भन्न सक्छौँ हामी, किनभने माथिको डिप्रेसन एङ्गल यदि 60 डिग्री छ भने तलबाट जुन हाम्रो एलिभेसन एङ्गल छ, त्यो पनि 60 डिग्री नै हुन्छ। सो हामी यहाँ लेखौँ अब tan of ACB is equal to AB divided by AC। Okay, so tan of ACB र ACB को यहाँ भ्यालु कति छ? वा एक्चुली मैले यहाँ BAC triangle भनिदिने छु। सो यहाँ मैले ACB लेख्न जरुरी छैन, यहाँ मात्रै C लेख्न सक्छु, किनभने त्यस ट्रायङ्गलमा एउटा मात्रै एङ्गल C छ। सो यहाँ हामी tan C is equal to AB by AC गर्न सक्छौँ और tan C कति छ? Tan 60 degrees। So tan 60 degrees is equal to AB कति छ? 28 meters divided by AC, or AC is equal to 28 by tan 60 र tan 60 कति हुन्छ? Root 3। So 28 by root 3 or हामी लेख्न सक्छौँ कि this is equal to 28 root 3 divided by 3। यहाँ हामीले तलमाथि दुवैतिर रुट 3ले मल्टिप्लाई गरिसकेछौँ। सो अब हामीले एसी थाहा पाइसकेपछि अब हामी ट्रायङ्गल बिएफडीबाट बिएफ निकाल्न सक्छौँ। सो हामी ट्रायङ्गल बिएफडी लियौँ अब। So for triangle BFD, so BFD triangle हेरौँ माथि हामी अलि स्पेस बनाएर। ट्रायङ्गल बिएफडीमा हामी फेरि हेरौँ कि यहाँ एङ्गल डिई, डिई होइन, एङ्गल डिबिई छ हाम्रो 45 डिग्रिज भने पक्कै पनि हाम्रो एङ्गल बिडिएफ पनि हुनेछ 45 डिग्रिज। सो हामी ट्यान डी ल्याउँ यहाँ। So tan D is equal to BF by FD हुनेछ र हामीलाई बिएफ थाहा छैन, तर एफडी हामीलाई थाहा छ, किनभने FD is equal to AC छ। सो हामी लेखौँ अब यहाँ तलमा। So tan D is equal to BF divided by FD। Okay, so BF थाहा छैन, तर बिएफ बाई हामी यहाँ एसी गर्न सक्छौँ। So this is equal to BF divided by AC कति छ हाम्रो? एसी चाहिँ हाम्रो कति यहाँ लाइक धेरै स्ट्रेन्ज भ्यालु छ, हामी यसले पुट नगरौँ भ्यालु यहाँ। सो हामी यहाँ यतिकै छोडिदिउँ। सो हामी यहाँ यतिकै छोडेर हामी तलतिर जाउँ। सो हामी तलमा लेखौँ अब कि ट्यान डी कति छ हाम्रो? 45 degrees। So tan 45 degrees is equal to BF divided by AC। Okay, which means यहाँ लेखौँ और tan 45 त 1 हुन्छ। So BF is equal to AC हामी गर्न सक्छौँ। So BF is equal to AC is equal to 28 root 3 by 3 meters। So यो आयो एसीको हाइट वा एसीको लेन्थ भनौँ, एक्चुली एसी होइन, बिएफकै। सो यो बिएफको लेन्थ आयो, तर हामीलाई चाहियो के? हामीलाई चाहियो एफए वा एएफ। हामी लेख्न सक्छौँ so AF is equal to AB minus BF। AB कति छ? 28 meters। So 28 meters minus BF कति छ? 28 root 3 by 3। यसलाई लेख्न सक्छौँ अब फेरि हामी 28 कमन, यो मिटर सबै ठाउँमा हुन्छ, म कहीँ छोडिरहेको छु भने तपाईँ बुझिहाल्नु त्यहाँ मिटर छ। सो 28 कमन लिइसकेपछि 1 minus root 3 by 3 meters। Okay, अब फेरि क्यालकुलेटरमा हामी राख्नेछौँ यसको भ्याल्यु। सो हामी यसलाई फेरि गरौँ, कति छ? 28 multiplied by 1 minus square root of 3, square root of 3 divided by 3। Okay, so यो हुनेछ हाम्रो 11.834 meters वा 11.83 meters। Okay, यो एप्रोक्सिमेट भ्यालु छ, एक्ज्याक्ट हामी फेरि भन्न सक्दैनौँ किनभने सबै यहाँ इरेसनल नम्बर्सहरू छन्, त्यस कारणले यो एप्रोक्सिमेटली। सो लेखौँ अब, so the height of tower is 11.83 meters and this is our answer, done. Okay, so यसरी हामीले यहाँ एक्जाम्पल नम्बर 4 सल्भ गऱ्यौँ।